ल, कृष्ण मन्दिर यहीँ हो। कृष्ण मन्दिर यता पर्छ। नेवारी कल्चर अनुसार। यो ललितपुरको पाटन कृष्ण मन्दिरमा पर्छ। आज शनिबारको दिन। पठाओ बनिरहेछ। दाजु, पठाओ हो? पठाओ हो? होइन? पठाओ जस्तो लाग्यो। कृष्ण मन्दिर। कृष्ण मन्दिर देखाउँदैछु तपाईँहरूलाई, पाटनको, ललितपुरको पाटनमा पर्छ। यो चाहिँ म्युजियम हो। यहाँ पाटन म्युजियम, यो सङ्ग्रहालय। यो भित्र सबै उ छ, तपाईँहरूले पुरा अब मल्लकाल राजाहरूले के के गरे। के हो तपाईँको? तपाईँ के हो यो? वेट हो? वेट गर्नु मिल्छ? कति हो?
भिडियो चाहिँ किन गर्नुभयो?
कति?
भिडियो चाहिँ किन
यो मैले कृष्ण मन्दिर खिच्न लागेँ कि।
अनि यहाँ भिडियो किन गर्नुभयो?
तपाईँको नखिचौँ? नखिचौँ भन्नु।
खिचिसक्नु भयो, अब अहिले।
के फरक पर्छ त?
कस्तो?
किन? किन भन्नु त?
तपाईँहरूले युट्युबमा हाल्नुहुन्छ, कस्तो कस्तो?
होइन, त्यस्तो गर्ने खालको होइन। पक्नु, म खिचेर आउँछु है त, म वेट गर्छु ल। ल, कृष्ण मन्दिर। ल।
25 रुपियाँ लिन्छ।
कृष्ण मन्दिर। ल, कृष्ण अष्टमीको दिन यो मान्छेले खुट्टा राख्ने ठाउँ हुँदैन यहाँ चाहिँ। यति कृष्ण अष्टमीको दिनमा चाहिँ अब धेरै अब कृष्ण भक्तहरू आएर पूजा गर्छन्। यता ढुङ्गे धारा पनि छ, हेर्न सक्नुहुन्छ।
मेन कृष्ण मन्दिर चाहिँ हो है। यहाँ ठ्याक्कै के के भनिन्छ आफूलाई पनि थाहा छैन। सकेसम्मको क्याप्चर गरिराखेको छु, तर हल्लिरहेको थिएँ क्यामेरा। यो चाहिँ पुलचोक जाने बाटो सिधै, यता चाहिँ ग्वार्को गइन्छ, यता चाहिँ लगनखेल। ल लगनखेलको भिड चाहिँ हेर्न सक्नुहुन्छ। यो बिहान यस्तो बजार लागिरहेको छ। ल यो पनि छ। ल जुत्ताको भिड।
त्यो पनि हेर्ला साइजहरू।
साउ चाहिँ ठुलो रहेछ एकदम। लगनखेलको फुटपाथ मार्केट। बाबु कसरी हो जुत्ता? 150। जुन लग्यो पनि 150 हो बाबु।